हिल तृणमूल पार्टीमा फेरि विभिन्न वार्डहरूबाट जोइनिङको निम्ति यहाँनिर आउनुभएको छ र जति पनि हाम्रा युवा भाइहरू आउनु भएको छ उहाँहरूलाई सर्वप्रथम हामी स्वागत जनाउँछौँ। र आज यसरी डे बाई डे जुन किसिमले हाम्रो पार्टीको निम्ति जोइनिङमा आइरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो किन यसरी दिन प्रतिदिन तृणमूलमा युवा जमातहरू अगाडि बढिरहेको छ भन्दाखेरि हामीले सबैले बुझिसकेको कुराहरू छ। किनभने यहाँनिर अब पोलिटिकल सिचुएसन कस्तो छ, के भइरहेको छ, आजको दिनहरूसम्म हामीलाई कसरी हाम्रै आफ्नो नातागोताहरूले कुन चाहिँ बाटोमा लगेर हिँडाइरहेको थियो भन्ने कुराहरू यहाँनिर प्रशस्तै एक्जाम्पलहरू निस्किरहेको छ। र अब हामी सबै युवाहरू, यो कालेबुङको जति पनि युवाहरू छ उहाँ सबैजना एकमुष्ट भएर हामी सबैजना तृणमूलमा लाग्छौँ भन्ने जुन चाहिँ जमर्को कसेको छ त्यो जमर्कोलाई हामी अगाडि बढाउनुको निम्ति एकदमै उहाँहरूलाई साथमा साथ दिएर हिँडिरहेको छौँ। कारण अस्ति जुन चाहिँ हाम्रो हिलको हाम्रो नारी, हाम्रो दिदी शान्ता छेत्रीज्यूले जुन चाहिँ संसदमा जुन कुराहरू गर्नुभएको छ, हाम्रो यहाँको 11 जात गोष्ठीको लागि जुन कुराहरू अगाडि बढाइरहनु भएको छ, यो कुराहरूले हामीलाई एक दिन अवश्य नै राम्रो दिनहरू देखा पर्ने सक्छ भन्ने हामीलाई एकदमै फुल कन्फिडेन्स छौँ। र दार्जिलिङमा त्यसोपरि नै हाम्रा सुश्री ममता ब्यानर्जीज्यूले 11 जात गोष्ठीको विषयमा जुन बोल्नु भएको छ, यो बोल्दाखेरि हाम्रो एकदमै मनमा धेरै आशाहरू जागिएको छ र उहाँ जस्तो एउटा ख्यातिप्राप्त नेताहरूले हाम्रो जातिको लागि बोलिदिँदाखेरि हामी आशावादी भएको छौँ। र यही आशामा, यही भरोसामा हाम्रो सबै हिल्सका, हाम्रो कालेबुङका युवाहरू एकजुट भएर अघि बढिरहेको छ।